त्यस्तै गरी खेलाडी मेरिका शेर्मा तामाङलाई म अगाडि निम्त्याउन।
समितिकै मान्छे हो।
जाडोको शीतलहरको मौसममा यहाँहरू विष्णु पादुकामा चढेर यहाँको विकटमा आएर हाम्रो आमा बुवाहरू, वृद्ध आमा बुवाहरूलाई चाहिँ।
राम्रो चाहिँ के अरे खेल्नु पर्यो आगामी दिनमा। कलेक्सन गर्दै गाउँ गाउँमा चाहिँ समाजमा कपडाहरू वितरण गरेर जाडोको न्यानो अनुकूल हुने गरी महसुस हुने गरी जुन चाहिँ के अरे
अथवा वडामा गएर चाहिँ जुन एउटा न्यानो लुगा दिने कार्यक्रम हामीले जुन थालनी गऱ्यौँ, त्यो कार्यक्रम चाहिँ।
यता हेर्नु ल।
छैन होइन। तर एउटा कुरा म के भन्छु बहिनीहरूलाई भने फुटबल खेल्ने मेरो तिनवटा सूत्र चाहिँ यहाँ प्रयोग हुनुपर्छ। के हो भन्दाखेरि रनिङमा चाहिँ पुरै पेल्नु पर्यो। रनिङमा चाहिँ के अरे सकिएन भने फुटबललाई पछ्याएर अनि त्यहाँबाट पछाडि परिँदो रहेछ। अर्को कुरा 5-10 सेकेन्ड भए पनि डुप्लिङ गरेर डङ्गै सुट हान्ने क्या, गोल फुट्ने गरी सुट, पावर सुट चाहिँ हान्नै पर्ने रहेछ।
सम्पूर्णमा नमस्कार। म डिबी भट्टराई, यस धरान उपमहानगरपालिका वडा नम्बर 20 को वडा सचिव।
नमस्कार।
आज चाहिँ हामी एउटा सानो सम्मान कार्यक्रम राखेको छौँ वडा कार्यालयबाट। यसमा चाहिँ क्लोथ फाउन्डेसन सुनसरी नेपाल धरानले चाहिँ धरान-20 विष्णु पादुकामा रहेका विपन्न नागरिकहरूलाई न्यानो कपडा वितरण गर्ने, निःशुल्क औषधि उपचार गर्ने, त्यस्तै यहाँ रहेका विद्यार्थीहरूलाई शैक्षिक सामग्री चाहिँ वितरण गरेर चाहिँ सामाजिक क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको सहयोग, मानवीय क्षेत्रमा पुर्याउनु भएको सहयोगको उच्च सम्मान गर्दै उहाँलाई सम्मान, क्लोथ फाउन्डेसन धरानलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हामीसँग चाहिँ हाम्रो धरान-20मा रहेको महिला फुटबल टिम, जो चाहिँ वडा स्तरीय महिला फुटबल टिममा चाहिँ भर्खरै धरान 16ले गरेको वडा स्तरीय महिला फुटबल प्रतियोगितामा चाहिँ सेमी फाइनलसम्म चाहिँ पुग्न सफल भएको थियो र महिला फुटबल टिमका बहिनीहरूलाई चाहिँ हामीले हौसला दिने, प्रेरणा दिने उद्देश्यले चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र यो सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 का अध्यक्ष पदमबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा सदस्य रामबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य पञ्चमी राई म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य रमा विश्वकर्मा म्यामलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी क्लोथ फाउन्डेसन नेपाल धरान सुनसरीका अध्यक्ष विनय प्रधानज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्लोथ फाउन्डेसन धरान सुनसरीका व्यवस्थापक अध्यक्ष संरक्षक पित रुमल अग्रवालज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संरक्षक एलबी कार्कीज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
त्यस्तै सदस्य श्री सीता मैनाली श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्मला खड्काज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुमित्रा खनालज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै विनिता ढकाल म्यामलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यहाँदेखि हुँदो छैन उहाँहरू।
ए छैन। त्यस्तै गरी भालडुङ्गा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम कुमार राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विष्णु पादुका फुटबल क्लबका अध्यक्ष इन्द्र राईज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको कार्यक्रम म थाँती नै राख्नेछु।
भइहाल्छ।
औचित्यताको बारेमा केही कुरा राखिदिन हुनको लागि म वडा अध्यक्ष श्री पदमबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यसै कार्यक्रम धरान 20बाट एउटा हाम्रा चाहिँ सामाजिक सेवामा लागि परिरहनु भएको क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष विनय प्रधान लगायत हाम्रो चाहिँ नि यहाँ पितृमल अग्रवालज्यू, लगायत हाम्रो कार्की सर होइन, एलबी कार्की सर, अनि यहाँनिर आउनु भएको म्यामहरू सबैलाई एकमुष्टमा मेरो चाहिँ निकै नमस्कार। र अब यो विशेष त के हो त भन्दाखेरि क्लोथ फाउन्डेसन नेपालले यो चाहिँ नि के अरे गाउँ गाउँमा गएर जाडोको मौसममा आफूले कलेक्सन गर्दै गाउँ गाउँमा चाहिँ समाजमा कपडाहरू वितरण गरेर जाडोको न्यानो अनुकूल हुने गरी महसुस हुने गरी जुन चाहिँ नि के अरे सामाजिक क्षेत्रमा लगानी गर्नुभएको छ त्यो एकदमै राम्रो कुरा छ। र यसले चाहिँ नि के अरे समाजमा एउटा जुन चाहिँ नि के अरे तपाईँ हाम्रो र विपन्न परिवारलाई जुन चाहिँ नि के अरे कपडा वितरण गरेछौँ उहाँहरूप्रति चाहिँ तपाईँ हाम्रो एउटा सद्भाव कायम नै रहनेछ। र यो आउँदो दिनमा पनि चाहिँ नि हामीले गएको वर्ष पनि यो चाहिँ नि के अरे कार्यक्रम सञ्चालन गर्नुभएको थियो र यो वर्ष पनि कार्यक्रम सञ्चालन गर्नुभएको थियो। र उहाँहरूले एउटा जुन चाहिँ नि के अरे डक्टरलाई लिएर औषधि निःशुल्क गर्दै उपचारको सरसल्लाह पनि चाहिँ नि के अरे दिएर जानुभएको थियो त्यो कार्यक्रम अन्तर्गत पनि होइन। अनि क्यान्सर मुटु सम्बन्धी पनि केही चाहिँ नि के अरे सहयोगहरू गर्दै पनि हुन्छ, गर्नु पनि हुन्छ होला होइन। त्यसले गर्दा यो जुन चाहिँ नि के अरे सामाजिक क्षेत्रमा जति तपाईँहरूले पुर्याउनु भएको योगदानप्रति चाहिँ हामीले एउटा सानो चाहिँ नि के अरे सम्मान, अब हुनु त मान्छेलाई सबै कुराले चाहिँ गर्न सकिँदैन होला, तर अब हामीले वडाबाट सानो चाहिँ नि के अरे सम्मान गर्ने चाहिँ नि के अरे एउटा विचार गरेको थियौँ। आज त्यही अनुरूप चाहिँ यो कार्यक्रम राख्यो। साथसाथै हाम्रो चाहिँ नि 20 नम्बर वडाबाट धरान उपमहानगरपालिका 20वटा वार्डमा महिला फुटबल टिममा समावेश भएर सहभागिता जनाएर हाम्रो बहिनीहरूले देखाएको कलाप्रति पनि एउटा हाम्रो चाहिँ वडाले सम्मान स्वरूप चाहिँ नि के अरे हाम्रो बहिनीहरूलाई पनि एउटा आज यो कार्यक्रममा सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, ताकि हाम्रो 20 नम्बर वडाले फुटबल चाहिँ नि अघि पनि मैले कुरा गरेँ, जित्दा जित्दै पनि हार्ने अवस्था आइदियो। तपाईँको के थियो भन्दाखेरि अब हाम्रो बहिनीहरू 20 नम्बरमा निकै राम्रै खेल चाहिँ प्रस्तुत गर्दै जाँदाखेरि एक दुई तिनजना बहिनीहरूलाई चाहिँ घाइते नै बनाइदियो, खुट्टा चाहिँ के अरे खुट्टा चाहिँ घाइते भएर त्यो तत्कालीन डाक्टर हरि शर्माकोमा उपचार गरेर डाक्टरले नखेल भन्दा भन्दै पनि हाम्रो बहिनीहरू त्यो रफ्तारमा पनि फुटबल खेल्न चाहिँ नि मैदानमा उत्रिएको थियो। तथापि पनि हामीले त्यसरी गर्दा पनि केही सामान्यतया चाहिँ नि के अरे अलिकति पछाडि पर्यो, तर तथापि पनि केही छैन, यो खेललाई निरन्तरता गर्दै बहिनीहरूको उच्च मनोबलको साथ आउँदो वर्षमा पनि अगाडि चाहिँ नि के अरे बढेर खेलिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यिनै कुराहरू मैले राखेर बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
द्वारा चाहिँ हाम्रो विष्णुमाया राईलाई चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। सबैले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
है। अस्ति आउनु भएन नि होइन है, हामीले राखिदिइराखेको थियौँ कि मैले अध्यक्षज्यूलाई दिएको थिएँ, उहाँले आउनुहुन्छ भनेर भन्यो।
क्लोथ फाउन्डेसन नेपाल धरानले ज्येष्ठ नागरिकलाई आज यो ब्ल्याङ्केट कपडा हस्तान्तरण गरिराख्नु भएको छ।
आज सबै हामी पनि आएको बेलामा तपाईँलाई हामीले यो दियौँ है।
क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष विनय प्रधानले अहिले हस्तान्तरण गरिरहेको अवस्था छ।
अब अरू के के चाहिन्छ तपाईँलाई? हजुर हजुर, केही चाहिन्छ?
भन्नु पर्यो आमा, आज भन्ने बेला अल्लु भन्नु पर्यो।
हजुर ल, हामी लुगा ल्याइदिन्छु पछि आउँदा है। ल ल, हस् हस्, धन्यवाद।
उहाँहरूलाई दिउँ न यो
यसमा हालेर लानुहुन्छ। हो,
कार्यक्रममा भर्खरै मात्रै हाम्रो विष्णुपादुका स्वास्थ्य चौकीका इन्चार्ज शुभनारायण बनता सरको उपस्थिति भएको छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
1 2 3 यो यहाँ खिच्नु पऱ्यो क्या, यहाँ खिच्नु, यहाँ खिचेको सबै।
त्यस्तै गरी हाम्रो विष्णुपादुका स्वास्थ्य चौकीकै विजय साज्यू पनि उपस्थित भएको छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रम भन्ने हाम्रो क्लोथ फाउन्डेसन नेपाल धरान सुनसरीलाई चाहिँ एउटा सम्मान पत्र दिने कार्यक्रम रहेको छ र सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि चाहिँ क्लोथ फाउन्डेसन धरान सुनसरीका अध्यक्ष विनय प्रधान, व्यवस्थापक अध्यक्ष संरक्षक पितृमल अग्रवाललाई अगाडि निम्त्याउन चाहन्छु भने वितरण गरिदिनु हुनको लागि चाहिँ यस धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष साथै वडा सदस्यज्यूहरूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु।
यहाँनिर गर्नु
यो हाम्रो टिम नै
यो म पढेर पनि सुनाउँछु ल।
टिम नै यता हो।
ए पढेर सुनाउनु पर्यो।
र म यो अलिकति यो सम्मान पत्रको बेहोरा म पढेर सुनाउँछु।
शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्धि सहर धरान उपमहानगरपालिका 20 नम्बर वडा कार्यालय सुनसरी कोशी नेपाल, श्री क्लोथ फाउन्डेसन नेपाल धरान सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुकामा रहेका विपन्न नागरिकहरूलाई न्यानो कपडा, खाद्यान्न, वडा क्षेत्रमा रहेका विद्यार्थीहरूलाई कपडा तथा शैक्षिक सामग्री र असहाय दीर्घ रोगीहरूलाई निशुल्क औषधि उपचार उपलब्ध गराई यस संस्थाले मानवीय तथा सामाजिक क्षेत्रमा पुर्याएको सहयोग तथा योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा संस्थाको उन्नति तथा प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2081 पौष 28 गते, वडा सचिव दलबहादुर भट्टराई, 20 नम्बर वडा कार्यालय, वडा अध्यक्ष पदमबहादुर लिम्बू, 20 नम्बर वडा समिति। र यो सम्मान पत्र
यो पहिले 1000 लगाइदिनु पर्ने
होइन, पहिला ठिक छ।
पहिला यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि चाहिँ म वडा अध्यक्ष लगायत वडा समिति सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल आउनु सदस्यज्यूहरू, ल सदस्यज्यूहरू आउनु, ल
अब यो लगाएर, यो लगाएर
सदस्य म्यामहरू पनि आउँदा हुन्छ।
आउन मेमहरू कहाँ उता
ल ल सबैले लगाउनु आउनु आउनु
होइन, लिइरहेका छन् त फेरि।
हाम्रो राजीवलाई बोलाउँ न।
बहिनी फोटो खिचिदिनु।
राजीव अरू होला यहाँ भाइहरू,
राजु भाइ।
जानु तपाईँ, खै म खिचिदिन्छु।
ताली अलि बजाइदिनु पऱ्यो सम्पूर्ण महानुभावहरूले लु त।
विद्यार्थीहरूको पनि के ए राजीव,
ल आउनुहोस्। ल हामीले कसो गर्नु यसो
अब तपाईँ उहाँ बिचमा आउनुहुन्छ, एकछिन यहाँ बिचमा आउँछु न उहाँ।
हजुर,
ए
बहिनी।
र अबको समयमा चाहिँ क्लोथ फाउन्डेसन धरान नेपाल सुनसरीका अध्यक्ष विनय प्रधानलाई आफ्नो केही कुराहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सचिवज्यू। आजको यो धन्यवाद दिने दिवसको कार्यक्रम रहेछ।
समान कार्यक्रम
सम्मान लगायत धन्यवाद दिने कार्यक्रमका प्रमुख अतिथिज्यू, यस वडाका वडाध्यक्ष, उपस्थित वडाका सदस्यज्यूहरू, डाक्टर साहबहरू, होइन, प्रहरी चौकीका इन्चार्जज्यू र उपस्थित सम्पूर्ण हाम्रो खेलाडी, हाम्रो देशको, हाम्रो वडाको कर्णधार बहिनीहरू, भाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र विशेष यो हामीले यो अनएक्सपेक्टेड, यो आशा नगरेको, कर्म गर फलको आशा नगर, हाम्रो मूल मन्त्र यो क्लोथ फाउन्डेसनको। र यो अलिकति म त के पनि भन्छु भने विशेष गरेर यो फोटोसोटो पनि नखिच्छु भन्छु। दाहिने हातले दान गरेको देब्रे हातले थाहा नपाओस् भन्ने अलिकति त्यो धारणामा हिँडेको मान्छे। तर यो अलि परिस्थिति कस्तो पनि हुँदो रहेछ भनेदेखि नगरी पनि नहुँदो रहेछ। त्यसैले गर्दा फेरि म एउटा सञ्चारकर्मी भएको मान्छेलाई त यति गाह्रो रहेछ, आफैले पनि फोटो खिच्नुपर्ने, आफै यो समस्या पनि रहेछ। त्यसले गर्दाखेरि यहाँहरूले जुन एउटा धन्यवाद सम्मान गर्नुभयो, यो चाहिँ अब हाम्रो लागि एउटा ठुलो जिम्मेवारी थपिएको हामीले महसुस गरेका छौँ। हामीले जुन यो अहिले विपन्न परिवारहरूलाई चाहिँ उहाँहरूको घर घरमा अथवा वडामा गएर चाहिँ जुन एउटा न्यानो लुगा दिने कार्यक्रम हामीले जुन थालनी गऱ्यौँ, त्यो कार्यक्रम चाहिँ अब धेरैजनाले हामीलाई चाहिँ हाम्रो ठाउँमा पनि अति विपन्न परिवारहरू छन्, त्यहाँ पनि ल्याइदिनु होला भन्दा भन्दै अहिले झापाबाट पनि हामीलाई चाहिँ फोन आइरहेछ, हाम्रोमा लुगा एकदमै आवश्यक छ, 87 धाम यो अर्जुनधारा क्षेत्रमा एकदमै विपन्न परिवारहरू छन्, त्यहाँ पनि लुगा ल्याइदिनु, कहिले आउँ हामी लुगा लिनु भनेर भनिरहेको अवस्था छ।
नाम लेखिदिनु,
तर मैले चाहिँ एकदमै धरानलाई केन्द्रित गरेर यो कार्यक्रम आयोजना गरेको छौँ।
सबैको नाम लेखिदिनुहोस्।
अघिल्लो वर्ष हामीले हरिनगरा, सुनसरीको दक्षिण भेगमा हरिनगरामा दुईचोटि लुगा लिएर गयौँ, तर त्यहाँ पनि एकदमै अभाव देखिएको छौँ। तर अब त्योभन्दा पनि हाम्रै गाउँठाउँमा चाहिँ हाम्रै बुवा आमाहरू, हाम्रै नानीहरू यस्तो जाडोमा कठ्याङ्ग्रिँदै स्कुल आउनुपर्ने बाध्यता र त्यो भएकोले गर्दाखेरि मैले 5 नम्बर वार्डको एउटा स्कुलमा गएर भिजिट गरेँ।
हेलो हेलो, हाँ भाइ, बस चल रहा है यहाँ, आधे घंटा में पहुँच जाऊँगा। ल
त्यहाँ जाँदाखेरि चाहिँ एकदमै पातलो लुगा लगाएर 2 घन्टाको बाटो हिँडेर त्यो नानीहरू आउने अवस्था देखेपछि त्यहाँ मैले स्वेटर यसपालि उपलब्ध गरायौँ हामीले।
कटा कटा, हाँ तो ठीक है, थोड़ा नीचे सीधे आ जाऊँ मैं।
र यो विष्णु पादुकाको यहाँ अध्यक्षज्यूहरूको कार्यकालभन्दा अगाडि नै मैले यहाँको एउटा भिजुअल प्रोफाइल दृश्य प्रतिवेदन बनाउने क्रममा म यो वडाको सबै स्कुलमा भिजिट गरेँ र मैले यो पर एउटा स्कुल रहेछ सर अध्यक्षज्यू,
ल नामगेलले बन्न के यो
सानो खैरे
सानो खैरे, त्योभन्दा अझै उतापट्टि यो हाडे कि कहाँनिर हो, हजुर त्यहाँ पनि गएँ। मैले त्यहाँ स्वेटर ल्याइदिन्छु भनेको थिएँ, तर त्यहाँ चाहिँ पोहोर नै एकजना मारवाडी सरले नै लगेर दिनुभएछ, हजुर दिनुभएछ। र हामीले यो यताको स्कुलहरूलाई हामीले यही ठाउँमा अघिल्लो वर्ष कार्यक्रम गरेर स्वेटरहरू बाँड्यौँ र लुगाहरू बाँड्यौँ, ब्ल्याङ्केट बाँड्यौँ। र यसरी हामीलाई यो कार्यक्रम गरिरहँदाखेरि यहाँबाट हामीलाई जुन एउटा हौसला आज सम्मान गरेर हाम्रो जुन हौसला बढाउनु भएको छ त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई एउटा जिम्मेवारी पनि यहाँहरूले सम्झिनुभयो। हामीले अर्को एउटा कार्यक्रमको यहाँ घोषणा गरेर गएको छौँ अस्ति चाहिँ हामी यहाँको विपन्न आमा बुवाहरूसँग, ज्येष्ठ नागरिकहरूसँग हामीले एउटा पिकनिक खाने भन्ने पनि यो एउटा मैले कुरा राखेर गएको छु। अब यहाँ खान मिल्छ कि मिल्दैन यहाँ अध्यक्षज्यूसँग सरसल्लाह गरेर यो सरकारी निकायको एउटा कार्यालय हो होइन, यहाँ त्यो कुराकानी गरौँला। र अब धेरै लामो हामी पनि अलिकति हतारमा छौँ। हामीलाई यो क्लोथ फाउन्डेसन स्थापना गर्नको लागि, यो हौसला प्रदान गर्नको लागि हाम्रो व्यवस्थापन अध्यक्ष पितरुमल अग्रवालज्यूले धेरै हामीलाई सहयोग गर्नुभएको छ। र उहाँले जुन एउटा यो सिक्ने पनि यो हामीले यो किन गऱ्यौँ भन्दाखेरि हामीले मारवाडी समुदायबाट यो अलिकति दान दिने प्रक्रिया यो जुन एउटा छ त्यो पनि हामीले उहाँहरूबाटै सिकेको। दान गर्नु पर्दो रहेछ, दान गर्दाखेरि राम्रो हुँदो रहेछ। हामीले मात्रै मेरोमा दुईवटा चारवटा स्वेटर छ भने दुईवटा स्वेटर लगेर अरू कसैलाई दिँदाखेरि उसको पनि जाडो छलियो, आफ्नो पनि जाडो छलियो भनेर हामीले चाहिँ यो एउटा अभियान थालेको हौँ। र आज जुन हामीलाई यहाँहरूले सम्मान गरेर यो एउटा संस्थालाई नै एउटा गुण लगाउनु भएको छ, संस्थाको सबै पदाधिकारीहरूलाई हौसला प्रदान गर्नुभएको छ। फेरि पनि म मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट म यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
रहेको महिला फुटबल टिम जो चाहिँ हालै धरान 16 तथा जनजागरण समाजले जुन आयोजना गरेको अन्तर्वडा स्तरीय महिला फुटबल प्रतियोगितामा चाहिँ सेमी फाइनलसम्म चाहिँ पुग्न सफल भएको थियो र उहाँहरूलाई चाहिँ थप हौसला प्रदान गर्न, प्रेरणा प्रदान गर्न, आगामी दिनमा राम्रो होस् भन्ने कामनाको साथ चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा मोटिभेसनको रूपमा चाहिँ सम्मान पत्रद्वारा चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको कुरा म हजुरहरूलाई अनुरोध गर्दै अबको कार्यक्रम चाहिँ हाम्रो धरान 20 का महिला फुटबल खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान गरिदिन हुनको लागि चाहिँ वडा समिति परिवार, विष्णुपादुका फुटबल क्लबका अध्यक्ष तथा पदाधिकारी, भालढुङ्गा माविका व्यवस्थापक समिति अध्यक्ष। भर्खरै मात्रै हाम्रो यो कार्यक्रममा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 का निवर्तमान वडा अध्यक्ष मणिराम राईज्यूको उपस्थिति भएको छ। उहाँलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी युवा समाजसेवी विक्रम तामाङज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र अबको हाम्रो कार्यक्रम अघि नै मैले उद्धृत गरिसकेँ, हाम्रो धरान 20 का महिला खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म सम्मान गरिदिन हुनको लागि वडा समिति पदाधिकारी, विष्णुपादुका फुटबल क्लबका पदाधिकारी, भालढुङ्गा माविका व्यवस्थापन समिति अध्यक्षलाई म अगाडि निम्ताउन चाहन्छु भने म क्रमैसँग अब हाम्रो महिला खेलाडीहरूको नाम लिन चाहन्छु, उहाँहरूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सम्मान पत्रको म बेहोरा पढेर सुनाउँछु। धरान उपमहानगरपालिका 20 नम्बर वडा कार्यालय, धरान सुनसरी, कोशी प्रदेश। सम्मान पत्र यही मिति 2081 8/22 गतेदेखि 2081 8/30 गतेसम्म सञ्चालनमा रहेको 16 नम्बर वडा कार्यालयको संयोजन तथा जनपद जागरण समाजको आयोजनामा सञ्चालित प्रथम धरान वडा स्तरीय महिला नकआउट रनिङ कप फुटबल प्रतियोगितामा धरान उपमहानगरपालिका वडा नम्बर 20बाट सहभागी भई सर्वोत्कृष्ट खेल प्रदर्शन गरी यस वडाको गरिमा बढाइदिनु भएकोमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। ओम कुमार राई, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। देवेन्द्र राई, खेलकुद संयोजक, 20 नम्बर वडा कार्यालय। बिन्द्र राई, अध्यक्ष, विष्णु पादुका फुटबल क्लब।
पदमबहादुर लिम्बू अध्यक्ष 20 नम्बर वडा कार्यालय। र यो सम्मान ग्रहण गरिदिन हुनको लागि चाहिँ म महिला खेलाडी श्री प्रजना राईलाई म अगाडि निम्त्याउन चाहन्छु। र खादा उडाइदिन हुन म वडा समिति पदाधिकारीहरूलाई,
टिका पनि त्यतिखेरै लगाइदिउँ अनि यसरी जानुहुन्छ।
महिलाहरूलाई चाहिँ
होइन नानी आउनु।
टिका लगाइदिनु।
अलि अलि यता हेर्नुहोस्, अलि यता के
यसो यसो एकछिन।
त्यस्तै गरी महिला खेलाडी अनिसा राईलाई पनि म अगाडि निम्त्याउन चाहन्छु।
दुई दुईजना गरेर आउनुहोस् कि, सुन्नुभयो?
त्यस्तै गरी खेलाडी प्रिन्सा राई,
एउटालाई गरौँ न,
खेलाडी विजेता राई र यो सम्मान पत्र वितरण गरिदिनु हुन विष्णुपादुका फुटबल क्लबका अध्यक्ष बिन्द्र राई सरलाई म अनुरोध गरेँ।
पालो पालो दिएर यता हेर्नु बाबु,
यता क्यामेरातिर ल। अब त्यो लिँदै गर्दा यता हेर्नुहोस् ल, विजेता यता हेर्नु,
रेणुका राई,
अब
ल रेणुका राईलाई यो सम्मान पत्र वितरण गरिदिन हुनका लागि चाहिँ क्लोथ फाउन्डेसन धरान सुनसरीका संरक्षक अध्यक्ष पित रुमल अग्रवालजीलाई म अगाडि निम्त्याउन चाहन्छु।
ल रेणुका राई, रेणुका राई, रेणुकाले कति गोल हाल्यो भयो? ल ल फेरि अर्को साल पनि फेरि यसरी नै टिका लाउँछौँ है। उहाँले यो तपाईँ यताबाट आउनु।
यता एकजना वाडाको यहाँको पनि आउँ न।
छौ नि यहाँ छेउछेउमै।
छेउमा छौँ।
अर्को बाजी चाहिँ जित्नुपर्छ है फाइनलमा।
नेहा राई हुन्छ।
नेहा, नेहा नेहा छैन,
समीक्षा राई,
समीक्षा
समीक्षा राईको अभिभावक समीक्षा छ। र यो सम्मान पत्र वितरण गरिदिनु हुन धरान उपमहानगरपालिका वडा नम्बर 20 का निवर्तमान वडा अध्यक्ष आदरणीय मणिराम राई सरलाई म हार्दिक अनुरोध गर्दछु।
यता आउनु सर, यताबाट, यताबाट।
नानी यता हेर्नु, यता यता,
त्यस्तै गरी रिया राई र यो सम्मान पत्र वितरण गरिदिनु हुनका लागि क्लोथ फाउन्डेसन नेपाल धरान सुनसरीका अध्यक्ष आदरणीय विनय प्रधानज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
हस्, ल हुन्छ।
विनय सर आउनु।
बहिनी त्यहाँ ओ कल्पना बहिनी हुनुहुन्छ।
अरूको त्यो साथीहरूले लिँदा पनि हुन्छ नजिक।
ल तपाईँहरूको खेल हेरेँ मैले है, एकदम राम्रो खेल्नु भएको छ। तर अब चाहिँ अध्यक्षज्यूलाई पनि म के अनुरोध गर्छु भने यो गेम चाहिँ हरेक वर्ष आयोजना हुन्छ, यसमा चाहिँ अहिलेदेखि नै तयारी गर्नु होला। यो चाहिँ एकदम यहाँको बहिनीहरू एकदमै स्ट्रङली खेल्नु भएको छ,
यता हेर्नुहोस् न,
पैसा अलिक राख्नु पऱ्यो होइन, पैसा अलिक राख्नु पऱ्यो।
धेरै धेरै हजुर खेललाई चाहिँ अलिक बजेट छुट्याएर बहिनीहरूको हौसला बढाउने काम गरिदिनु होला। हस्, धन्यवाद।
त्यसै गरी समीक्षा कुलुङ राई र यो सम्मान पत्र वितरण गरिदिनु हुनका लागि भालढुङ्गा माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ओम कुमार राईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
नाम आएको छ नानीको, तपाईँले लिनुभयो होला।
ए साथी
यता यता हेर्नु सर, यता सर।
श्री प्रतीक्षा राई हुनुहुन्न, उहाँको अभिभावक आउनुभएको छ।
पहिला गर्नुभएको थिएन?
उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने वितरण गरिदिनु हुनको लागि चाहिँ म 20 नम्बर वडा समिति सदस्य रमा विश्वकर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
ए हजुर, ए होइन, एकछिन बस्नु पर्ने हो।
परेन त। छोरीले खेलेको मम्मीले लाउनु पाउँदा पनि साह्रै खुसी पो लाग्दो रहेछ कि क्या हो।
आमा थियो र पो छोरी भन्छ।
यता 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 हेर्नुहोस् ल।
धन्यवाद छ यहाँहरूलाई धेरै धेरै।
ल बधाई छ।
त्यस्तै गरी पूजा विश्वकर्मा र यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि चाहिँ विष्णु पादुका स्वास्थ्य चौकीका इन्चार्ज शुभनारायण बनेता सरलाई म हार्दिक अनुरोध गर्दछु।
म त सुरुमै
सर नानु यता।
ए उयो पनि खादाहरू
लागि चाहिँ म वडा सदस्य देवेन्द्र राई सरलाई म अगाडि निम्त्याउन चाहन्छु।
केही आवश्यक छैन ल, मैले सुगरको दबाई है, मैले औषधि व्यवसायी सँगसँगै औषधि ल्याएको छु, 5-6 वार्डको लागि पनि आएको।
एकदम प्रगति उन्नति।
अब यहाँ के रहेछ मलाई
दिए त।
उहाँहरूको समाचार मैले गरिदिनुपर्छ,
त्यस्तै गरी खेलाडी मेरिका राईलाई म अगाडि उपस्थित हुन अनुरोध गर्दछु र यो सम्मान पत्र वितरण गरिदिनु हुन 20 नम्बर वडा समिति सदस्य आदरणीय पञ्चमी राई म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
खाना खाएर आउनुभयो कि?
हाम्रो त नास्ता भयो, अब खाना पछि पनि हुन्छ।
ए
अरू छिटै आएको हुनाले अरूले पनि
यता यता।
हाम्रो विनय सरले उसको कुरा गरिदिनु पाप छ नि।
दिपिसा राईलाई म अगाडि निम्त्याउन चाहन्छु र यो सम्मान पत्र वितरण गरिदिनु हुन धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा सदस्य आदरणीय रामबहादुर राई सरलाई म अगाडि निम्त्याउन चाहन्छु।
पनि
रामबहादुर राई सर, रामबहादुर राई सरलाई, रामबहादुर राई सर।
तिमी अगाडि
अलिकति ताली बजाइदिनु पर्यो सबैजनाले, ताली बजेन हौ, ताली बजेन।
यता हेर है। अब अनि फेरि वडाले धेरै पैसा राख्ने भन्दै हुन्छ वडा अध्यक्षज्यूले गर्ने होइन।
सर सर यता, सर यता हेर्नु।
ल
शेर्मा तामाङलाई म अगाडि निम्त्याउन चाहन्छु र यो सम्मान पत्र वितरण गरिदिनु हुन युवा समाजसेवी विक्रम तामाङ सरलाई म अगाडि निम्त्याउन चाहन्छु।
तर डोल्माले नै लिएर आउँदै।
टिका चाहिँ हामीले फेरि रातो टिका नचलाउने नचलाउने नै पर्ने छ कि।
अनि हामीले हराउने टिमको कोच उहाँ होइन त।
टिका पनि लगाइदिउँ होला।
वितरण गरिदिनु हुनको लागि चाहिँ
सुमित्रा ल बधाई छ है।
क्लोथ फाउन्डेसन नेपाल धरान सुनसरीका संरक्षक एलबी कार्की सरलाई म अगाडि निम्त्याउन चाहन्छु।
Thank you.
ताली पुगेन। ताली बजाऊ है, ताली।
यता यता फर्किनु त हजुर, यता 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 यता।
बाउ थियो र छोरी थियो होइन, त्यो हात मिलाउनु।
ल यता हेर्नुहोस् ल हजुर।
धन्यवाद। त्यसै गरी हाम्रो महिला खेलाडीहरूलाई चाहिँ उत्पादन गर्न सबैभन्दा ठुलो हात भनेको हाम्रो भालढुङ्गा माविको छ र भालढुङ्गा माविलाई पनि यो सम्मान पत्र दिने हामीले निर्णय गरेका थियौँ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति भालढुङ्गा माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ओम कुमार राई सरलाई म अगाडि निम्त्याउँछु भने यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि चाहिँ 20 नम्बर वडा समिति अध्यक्ष आदरणीय पदमबहादुर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु।
संरक्षक चाहिँ हामीले छोडेर गइसकेपछि को संरक्षक हुने? हामी त समितिमा अहिले
मेरो मोबाइल मेरो बुइमा त्यही बुइमा
अलि टिका धरै लगाइदिनुहोस् है अध्यक्ष, उहाँ यत्रो खेलाडी उत्पादन भएको छ।
मैले गएको क्रिया संस्थापक सदस्यहरू पनि अहिलेसम्म कोही आएको
धरान 20 को खेलकुदमा सबैभन्दा अग्रणी स्थान रहेको विष्णु पादुका फुटबल क्लबलाई पनि सम्मान पत्र दिने कार्यक्रम रहेको छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि विष्णु पादुका फुटबल क्लबका अध्यक्ष आदरणीय बिन्द्र राई सरलाई म अगाडि निम्त्याउन चाहन्छु भने प्रदान गरिदिनु हुनको लागि चाहिँ म वडा अध्यक्ष पदमबहादुर राई सरलाई म हार्दिक अनुरोध गर्दछु। ए सरी, लिम्बू, कहिलेकाहीँ मिस्टेक हुन्छ।
कार्यक्रममा
धेरै ठुलो पोस्ट हो कि पोस्ट सानो होइन, संरक्षणमा राख्ने।
एकछिनमा तपाईँले फोन गर्ने
अब हामी त अहिले लागि परेकै छौँ। मेरो भनाइ हामी संरक्षक होइन, हामी त समितिकै मान्छे हो।
अहिले हाँस्नु पऱ्यो सबैजना कि।
हाम्रो यो महिला फुटबल टिमको टिम व्यवस्थापक हुनुहुन्थ्यो प्रकाश राई,
त्यो पनि के छैन, लागौँ अब हामी।
म बिदा माग्छु अध्यक्षज्यू, मैले बिदा मागेँ।
उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्ने हाम्रो वितरण गर्ने कार्यक्रम रहेको छ।
ल
उहाँलाई सम्मान पत्र लिन हुनको लागि म अगाडि निम्त्याउन चाहन्छु र यो वितरण चाहिँ
होइन, यसो खाजा थियो, खाजा
होइन, अब त ढिलो हुन्छ, अब केही नगर्नु।
खाजा, अब खाजा हजुर
धेरै धेरै हजुरलाई।
हुन्छ होइन, हस् धन्यवाद।
हुन्छ।
चिया खाएर जानुभयो
यो अलिकति के अरे स्वास्थ्य चौकीमा त्यो प्रेसरको दबाई कमी छ अरे, सुगरको दबाई कमी छ अरे।
हो त। हो,
सर यता हेर्नुहोस् न।
मैले औषधि व्यवसाय सङ्घसँग त्यो औषधि मागेको छु। त्यसमा 5 नम्बरको लागि मैले त्यहाँ पनि छैन भनेर मलाई भन्नुभयो। अनि त्यो मागेँ।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ भालढुङ्गा माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम कुमार राई सरलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई त थाहा भएन महिला उतातिर गरिहाल्नु अरूलाई। ल म आज बिजी छु महिला, वडातिर छु, अब बेलुकातिर फर्किन्छु म है, भरे बुझ्यो भने।
धन्यवाद। यस 20 नम्बर वडा समितिका डिबी सचिवज्यू र यस सम्मान कार्यक्रमका सभापति 20 नम्बर वडा अध्यक्ष श्री पदमबहादुर लिम्बूज्यू र क्लोथ फाउन्डेसन नेपालका अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यू र स्वास्थ्य उपस्वास्थ्य चौकी स्वास्थ्य चौकीका प्रमुखज्यू र खेलाडी बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय भालढुङ्गा माविको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सेवा भन्न चाहन्छु।
माइलाको नम्बर छैन हौ।
क्लोथ फाउन्डेसन नेपालले विगत वर्षहरूदेखि नै धरान उपमहानगरपालिका वडा नम्बर 20 यो विकट गाउँमा आएर आफ्नो सेवालाई निरन्तरता दिँदै आइराख्नु भएको छ।
यसो यसो हल्लाउनु न।
म 3 वर्षदेखि निहालिरहेको छु। यहाँहरूको कार्यक्रम एकदमै प्रभावकारी रहेको छ। यहाँको हाम्रो विपन्न वर्गहरूलाई केही मलमपट्टि भएको छ। जाडोको शीतलहरको मौसममा यहाँहरू विष्णु पादुकामा चढेर यहाँको विकटमा आएर हाम्रो आमा बुवाहरू, वृद्ध आमा बुवाहरूलाई चाहिँ नि एउटा न्यानो कपडा वितरण गरेर पुण्य कमाउनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विष्णु पाउ पुण्य कमाउने ठाउँ पनि हो। यहाँहरू अझ विपन्न आमा बुवाहरूलाई सहयोग गरेर पुण्य कमाउनु भएको छ। फेरि पनि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र क्लोथ फाउन्डेसन नेपाललाई हजुर।
क्लोथ फाउन्डेसन नेपाल, नेपाल।
र
फेरि यहीँ आउँछौँ भनेर
हाम्रो खेलाडी बहिनीहरू विगत समयदेखि यहाँ फुटबलको उर्वरा भूमि भनौँ, यो विष्णु पादुकामा चाहिँ अहिले प्रदेश
तपाईँहरू जानु।
हुँदै केन्द्रसम्म चाहिँ खेलाडीहरू उत्पादन भइरहेको छ। महिला बहिनीहरू यहाँहरूको विष्णु पादुका 20 नम्बर वडाले सम्मान गरेको छ। बहिनीहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मनहरू यो खेलमा चाहिँ नि जोडिएका थियौँ। मलाई पनि व्यवस्थापकको रूपमा चाहिँ नि भूमिका निर्वाह गर्न अवसर दिनुभएको थियो। यो अवसर प्रदान गर्नुहुने 20 नम्बर वडा कार्यालयलाई म धन्यवाद दिन चाहन्छु। र बहिनीहरू अझै पनि तपाईँहरूको चाहिँ नि ठुलो अवसरहरू छ। अब यो खेलहरू वर्षै पछि आयोजना हुने भइरहेको छ। यो अवसरमा चाहिँ नि बहिनीहरूले आफ्नो क्षमतालाई अब्बल बनाएर अहिलेदेखि नै लाग्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण विष्णु पादुकावासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ नि सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद ओम सर। अब त्यसै गरी हाम्रो खेलाडी बहिनीहरू फेरि पनि उपस्थित हुनुभएको छ। म खेलाडी सोममाया राईलाई म अगाडि निम्त्याउन चाहन्छु यो सम्मान पत्र ग्रहण गरिदिनको लागि र यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि 20 नम्बर वडा समिति अध्यक्ष आदरणीय पदमबहादुर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु।
यता
यस्तै गरी
सन्चै त, यता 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 मुनि बस्छ, यता फर्काएर यता हेर्नु ल।
सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई दिँदै आजको यस सानो छोटो सम्मान कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष पदमबहादुर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु र म पनि यहाँहरूसँग बिदा माग्न चाहन्छु।
ल धन्यवाद हाम्रो सचिव सर, धन्यवाद।
हस्त नमस्कार। सामूहिक तस्बिर हुन्छ।
आजको यो हाम्रो सम्मान दुईटा सम्मान कार्यक्रममा उपस्थित हाम्रो चाहिँ के अरे सबै हाम्रो दाता सरहरू होइन, क्लोथ फाउन्डेसनका दाता सरहरू, यहाँनिर चाहिँ नि हाम्रो निवर्तमान अध्यक्षज्यू, स्वास्थ्यका हाम्रो कर्मचारी सरहरू लगायत सम्पूर्ण उपस्थित भाइ बहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट यहाँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यो फुटबलको विषयमा सानो कुरा भन्नु मन लाग्यो है। अघि पनि मैले भने फुटबल खेल्दा खेल्दै जित्छौँ भन्ने सबैको मनमा चाहिँ हुटहुटी जागेको थियो त्यतिखेर, तर कसो कसो गर्दा पछाडि पर्यो, त्यसमा केही छैन होइन। तर एउटा कुरा म के भन्छु बहिनीहरूलाई भने फुटबल खेल्ने मेरो तिनवटा सूत्र चाहिँ यहाँ प्रयोग हुनुपर्छ। के हो भन्दाखेरि रनिङमा चाहिँ पुरै पेल्नु पर्यो। रनिङमा चाहिँ के अरे सकिएन भने फुटबललाई पछ्याएर अनि त्यहाँबाट पछाडि परिँदो रहेछ। अर्को कुरा 5-10 सेकेन्ड भए पनि डुप्लिङ गरेर डङ्गै सुट हान्ने क्या, गोल फुट्ने गरी सुट, पावर सुट चाहिँ हान्नै पर्ने रहेछ। यो तिनवटा कुरामा चाहिँ सकियो भने नि फुटबलमा निकै आशा अपेक्षा जाग्दो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। यो कुराहरूलाई चाहिँ मनन गरेर बहिनीहरूको चाहिँ होइन, अब हाम्रो गाउँघरमा त हुन्छ फुटबल खेल्नै पर्छ। फुटबल भनेको स्वास्थ्यलाई पनि फिटनेस गर्छ क्या फुटबलले। फेरि रनिङ गर्नु पर्यो, बिहानै उठेर यसो होइन वर्कसप गर्ने, रनिङ गर्ने, ती कुराहरू गरियो भनेदेखि पछि चाहिँ राम्रो हुन्छ। तर हाम्रो चाहिँ कतिपय कुराहरू चाहिँ फेरि प्राविधिक कुराले पनि पछाडि पारेको जस्तो म लाग्यो। अब पहिले बहिनीहरू चाहिँ के अरे पुरै टाइमसम्म खेलियो होइन, त्यो खुट्टा सुट्टा फ्र्याक्चर भइसकेपछि चाहिँ अनि त्यहाँबाट हाम्रो धेरै पछाडि पर्ने चाहिँ समयले चाहिँ त्यसरी बतायो हो। त्यो कुराहरूलाई पनि मध्यनजर गरेर हाम्रो कोच भाइहरू, म्यानेजर भाइहरूले चाहिँ ख्याल अलिकति गर्नुपर्ने थियो। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर होइन, त्यसो गरेका भए जितिन्थ्यो कि जस्तो पनि मैले महसुस गरेँ। तर पनि अब जितेन केही छैन, अब अर्को वर्षमा अलिकति तयारी भएर लागि परौँ। सबैको यसमा सहयोग होस्। 20 नम्बरको बहिनीहरूले एकचोटि जितेको चाहिँ हेर्ने ठुलो इच्छा छ। त्यसको लागि हामीले के गर्नुपर्छ त्यसको लागि गर्न तयार छौँ र आगामी वर्षको लागि अहिलेदेखि नै तयार हुनु जरुरी ठान्छु। यिनै कुराहरू भन्दै आजको यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।